एक प्रश्न अचेल सोसियल मिडियाहरूमा अनेक यो हाम्रो संस्कृतिका विरोधाभासक सोसियल मिडियामा भएका ग्रुपहरू र च्यानलहरूमा यो प्रश्न एकदमै ज्यादा छाइरहेको छ के माता पार्वतीले पढ्नुभएको कथा र हामीले पढेको कथा एकै हो? के माता पार्वतीले पनि मैले व्रत गरेँ र महादेवलाई प्राप्त गरेँ भनेर पढ्नुभएको थियो? के माता पार्वतीले जब व्रत गर्दै हुनुहुन्थ्यो त्यो व्रत सकिएर महादेवलाई प्राप्त गर्नुभएको थियो, तर व्रत गर्दाखेरि नै आफ्नो कथा, भविष्यको कथा त्यतिखेर पढ्नुभयो? यो प्रश्न अचेल एकदमै धेरै भाइरल भइरहेको छ, किनकि यो प्रश्न केही उटपट्याङ जस्तो लाग्छ मलाई चाहिँ। माता पार्वतीले जब व्रत गर्नुभयो तब जुन कथा पढ्नुभयो आज हामी पनि त्यही कथा पढ्दैछौँ। यसको कुनै दुई मत छैन, किनकि जब माता पार्वतीले कथा पढ्नुभएको थियो तब कसरी पढ्नुभएको थियो भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने स्वस्थानी कथा पल्टाउन सक्नुहुन्छ। यदि तपाईँ स्वस्थानीको पुस्तकलाई पल्टाउनुहुन्छ भने प्रथम तपाईँले स्वस्थानी पूजा विधि, दोस्रो तपाईँले स्वस्थानी कथा संस्कृतमा र फेरि स्वस्थानी प्रार्थना र नेपालीमा कथा प्रथम अध्याय भेट्नुहुन्छ। यदि तपाईँ त्यो प्रथम अध्यायलाई, नेपालीमा लेखिएको प्रथम अध्यायलाई अध्ययन गर्नुहुन्छ भने त्यहाँ तपाईँले भेट्नुहुनेछ कि प्रथम अध्याय, दोस्रो अध्याय हुँदै जाँदा त्यहाँ तपाईँले माता पार्वती व्रत गर्नुभयो भन्ने कुरा भन्दा पनि तपाईँले सृष्टिको संरचना, सृष्टिको कसरी उत्पत्ति भयो र ब्रह्माजीको कसरी उत्पत्ति भयो, ब्रह्माजीले कसरी सृष्टि गर्नुभयो र ब्रह्माजीको आयु कति छ, ब्रह्माजीको मृत्यु पश्चात यहाँ के हुन्छ, पृथ्वीको के हुन्छ, ग्रहहरूको सञ्चालन के हुन्छ, यो सृष्टिको संरचना कसरी भएको छ, यस्ता प्रश्नहरूको उत्तर तपाईँले त्यहाँ भेट्नुहुनेछ। र माता पार्वतीले कथा पढ्दाखेरि यिनै कथाहरू पढ्नुभएको थियो। आज किन माता पार्वतीले व्रत गर्नुभएको कथा यहाँ छ, यो प्रश्न तपाईँहरूलाई आउनु स्वाभाविक हो, किनकि त्यहाँ यदि माता पार्वतीले कथा पढेर प्राप्त गर्नुभएको थियो भने त्यही कथा हामीले पढ्दाखेरि न हामीले त्यो फल प्राप्त गर्ने हो, यो प्रश्न आउन सक्छ। तर हामीले कुनै पनि नराम्रो काम गरिरहेको छैनौँ, किनकि हामीलाई महात्म्य थाहा हुनु एकदमै जरुरी हुन्छ। त्यसैले हामीले यो कथालाई पछि आएर थपेका हौँ। जब कलियुग आउनेवाला थियो तब हामीले यो कथालाई थपेका हौँ, किनकि कलियुगका व्यक्तिहरू साइन्समा, विज्ञानमा विश्वास गर्छन्, कसैको आधारमा विश्वास गर्छन्, कसैले यसो गरेको थियो र यसरी प्राप्त गरेको थियो, यो फल प्राप्त गरेको थियो भन्ने कुरा थाहा भइसके पछाडि विश्वास गर्छ। त्यसैले हामीले महात्म्यलाई जोड्नको लागि यी कथाहरू पछि थपेका हौँ र यो सँगसँगै अनेक अरू पात्रहरू पनि हामीले त्यहाँ थपेका छौँ कि महात्म्य यसकारण राखेका हौँ कि हामीले कुनै पनि व्यक्तिले र कुनै पनि एक भक्तले, साधकले यदि यो महात्म्य र यो सम्पूर्ण स्वस्थानीको अध्ययन गर्छ भने के फल प्राप्त गर्छ भनेर थाहा होस् भन्नका निमित्त यो कथाहरूलाई पछि आएर हामीले थपेका हौँ। र यसमा कुनै पनि विरोध गर्ने खालको चिज म देख्दिनँ, किनकि प्रत्येक कुराहरू एक आधारले बनेको हुन्छ। तपाईँ जुन पनि कुराको विरोध गर्नुहुन्छ त्यसमा एक आधार हुन्छ। यदि तपाईँ कसैको कामलाई मन पराउनुहुन्न र यदि तपाईँको मित्र हो र नराम्रो काम गर्दैछ भने पनि त्यो कामको विरोध गर्नुहोस्, त्यो व्यक्तिको होइन, किनकि काम नराम्रो हुन सक्छ, व्यक्ति नराम्रो हुँदैन, व्यक्तिमा स्वभाव नराम्रो हुन्छ। र यदि तपाईँ हाम्रो यो संस्कृतिको सम्पूर्ण कुराहरूलाई अध्ययन गर्दै जानुहुन्छ भने यसमा प्रत्येक कार्यहरूमा एक विज्ञान भेट्नुहुनेछ।
यो यसरी हामीले निर्माण गरेका छौँ, जसलाई प्रत्येक कारण बिना हामीले त्यत्तिकै बनाएका छैनौँ। प्रत्येक कार्यहरूको प्रत्येक कारणहरू पनि छन्। त्यसैले विरोधलाई छोडिदिनुहोस् र बुझ्नतिर लाग्नुहोस्, ज्ञानमा ध्यान दिनुहोस्। यदि तपाईँ ध्यान दिनुहुन्छ भने ज्ञान प्राप्त गर्नुहुनेछ। यदि तपाईँको मनमा कुनै पनि प्रश्न छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नमस्कार।